पठनपाठन शैली त यति थोत्रो भयो, मैले थोत्रो भने, थोत्रो किन भयो भने विद्यार्थी जति दौड्या छ शिक्षक पछि पछि परेको छ। जस्तो विद्यार्थी प्रविधिमा दौड्यो, शिक्षक किताबमा बस्यो।
भनेपछि अहिले विद्यार्थीहरू कम्प्युटर सिक्न चाहन्छ तर शिक्षकलाई नै कम्प्युटर सिकाउन आउँदैन भन्नु।
गाह्रो छ, गाह्रो छ। अब विद्यार्थीलाई ज्ञानको भण्डार भइसक्यो, किनभने उसले प्रविधिमा हेरेर संसार थाहा पाइसक्यो। किताब शिक्षकलाई चाहिँ त्यो किताबको मात्रै ज्ञान छ, त्यहाँ पनि खाडल भइसक्यो। त्यसपछि अर्को र नतिजा, नतिजा भनेर भनेको कस्तो हुँदो रहेछ भन्दै प्रक्रिया जे छ नतिजा त्यसरी निक्लिने हो। अब सामान्यतया के हो भने प्रक्रियाले के गरेन, पढाइलाई व्यवहारसँग जोडेन। जोडेन भनेर भनेको के हो भने केटाकेटी मोही पारेर आए गाउँघरमा, मोही पारेको केटाकेटीलाई घर्षणको सिद्धान्त पढाउने बेलामा शिक्षकले उत्तर त के दिन्छ, अर्कै अर्कै दिन्छ, मोही पारेर दिनु नि जान्दैन। अब गणित पढाउनु पर्ने भनेदेखि चाहिँ गणित पढाउनलाई के किन ठुल्ठुला कुराकानी त गर्नु पर्दैन, भात पकाउँदा पानी कति हाल्छस् भनेर सोधै नि हुन्छ, ढिँडो पकाउनलाई कति हो, चामल पकाउन कति हो भनेर भनेदेखि त व्यवहारिक हुन्थ्यो नि त, त्यो पनि भएन। अब कमाउने तरिका चाहिँ के हो भने तिमीले के खाएको भनेर सोधेदेखि त उसले त खाएको कुरो त भन्थ्यो, त्यसलाई अझ सस्तोमा राम्रो बनाउनलाई के गर्न सकिन्छ भने त उसैले सोच्थ्यो, त्यो पनि गरेन। त्यसैले समस्या कहाँ रह्यो भनेर मैले बुझ्छु भनेदेखि नि प्रक्रियामा ठुलो समस्या रह्यो। पठन पाठनको शैली बदल्ने बित्तिकै सबै कुराकानी हुन्छ। त्यो शिक्षकको तरिकाहरूमा बदलिदियो भनेदेखि पाठ्यपुस्तक पाठ्यक्रम कसरी पुनर्लेखन गर्ने भनेर भन्ने कुराकानी गऱ्यो भने तुरन्तै सजिलो हुन्छ।
तर आवश्यक तालिम पनि नभएको हो, शिक्षण विधिको तालिम पनि दिने गरिरहनु भएको छ त।
ए ठिक भन्नु हो, ठिक भन्नु हो। तालिम पनि अहिले छैन, खाली छ। खाली किन छ भनेदेखि पहिले सङ्घीय सरकारले दिन्थ्यो, अहिले उदासीन छ।
हजुर।
प्रदेश सरकारले जिम्मा लिएकै छैन, स्थानीय सरकारले गर्नुपर्ने उसले एक्का दुई मात्रै गरिरहेछ, राष्ट्रिय तहमा त्यसरी गरेकै छैन।